नमस्कार, www.thenepaltop.com को अनलाइन च्यानल नेपालटप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। मैले सारिया। सुरु गरौँ दिनभरका टप 20 न्युज। पछिल्लो 24 घण्टामा नेपालमा 2936 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1775 जना संक्रमण मुक्त। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार यो अवधिमा 43 जनाको मृत्यु। प्रधानमन्त्री शेरबहादुर देउवा सरकारी निवास बालुवाटार सरे। प्रधानमन्त्री देउवा बिहान 10:03 शुभ साइतमा प्रधानमन्त्री निवास बालुवाटारमा प्रवेश गरे। बीमा समितिको नयाँ सर्भर र नयाँ सफ्टवेयर सञ्चालनमा आयो। साउन 1 गते शुक्रबार एक कार्यक्रमका बीच बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले रिबन काटेर नयाँ सर्भर र सफ्टवेयरको उद्घाटन गरे। कार्यक्रममा बोल्दै अध्यक्ष सिलवालले परिवर्तित समयसँगै परिवर्तन हुन सक्नुपर्ने बताए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्न नसकेकोमा कटाक्ष गरे। देउवा सरकारले गठबन्धनको कुनै राजनीतिक र सैद्धान्तिक पुष्टाई समेत गर्न नसकेको तर्क ओलीले भने, म प्यार बेसी दिन्छु, भार बेसी दिन्छु भन्न थालेका छन्, पार लाग्दैन। नेकपा एमाले कंग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठित सरकारलाई विश्वासको मत नदिने निर्णय गर्यो। सरकारबाट बाहिरिएपछि पहिलो पटक बसेको एमाले स्थायी समिति बैठकले अलोकतान्त्रिक र अस्वस्थ प्रतिस्पर्धाबाट सरकार गठन भएको निष्कर्ष निकाल्दै विश्वासको मत नदिने निर्णय। शुक्रबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको बैठकले सो निर्णय पालना गर्न पनि पार्टीका प्रतिनिधि सभाका सदस्यहरूलाई निर्देशन दिएको पनि पार्टीका प्रवक्ता प्रदीप कुमार ग्यावलीले दिए जानकारी। अर्थमन्त्री जनार्दन शर्माले हालको अर्थतन्त्रको अवस्थाको सम्बन्धमा श्वेतपत्र जारी गर्ने बताए। शुक्रबार अर्थ मन्त्रालयमा पत्रकारहरूसँग परिचयात्मक कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले पुँजी बजारमा समस्या रहेको बताए। महान्यायाधिवक्ता खमबहादुर खातीले शपथ लिए। सर्वोच्च अदालतमा एक समारोहका बीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पद तथा गोपनीयताको शपथ गराए। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले खातीलाई हिजो महान्यायाधिवक्तामा नियुक्त गरेकी थिए। आर्थिक वर्ष 2077-78मा 1180 अर्ब रुपियाँ खर्च भएको अर्थ मन्त्रालयले जनाए। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले आर्थिक वर्ष 2077-78मा 1180 अर्ब खर्च भएको दिए जानकारी। नेकपा एमालेका नेता भीमबहादुर रावलले स्थायी कमिटी र संसदीय दलको बैठक स्थगित गर्नुपर्ने आफूहरूको माग सम्बोधन नभएका कारण माधव नेपाल पक्षले बैठक बहिष्कार गरेको बताए। स्थायी कमिटी सदस्य समेत रहेका कार्यदल सदस्यहरूले बैठक स्थगित गर्न र शीर्ष तहमा सहमति गरेर मात्रै बैठक सञ्चालन गर्न माग गरेको भए पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठक सञ्चालन गरेपछि आफूहरू बैठकमा सहभागी नभएको नेता रावलको भनाई। नेकपा एमाले सर्वोच्च अदालतको फैसलाले निर्दलीयता लाद्न खोजेको भन्दै देशभर भण्डाफोर अभियान सञ्चालन गर्ने बानेश्वरमा बसेको संसदीय दलको बैठकले जनादेशलाई पूर्ण इन्कार गरेर अदालतले गरेको निर्णय विरुद्ध जनतामा अभियानका साथ जाने निर्णय गरेको प्रमुख सचेतक विशाल भट्टराईले दिए जानकारी। नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले संसद अधिवेशन चाँडै अन्त्य गरेर अध्यादेश मार्फत एमाले विभाजन गर्न षड्यन्त्र भइरहेको बताए। संसदीय दलको बैठकमा पछिल्लो अवस्थाबारे ब्रिफिङ गर्दै अध्यक्ष ओलीले एमाले विरुद्ध अझै पनि षड्यन्त्र हुन सक्ने भएकाले सचेत हुनुपर्ने भनाए। चीनले नेपाललाई थप 16 लाख डोज खोप अनुदानमा उपलब्ध गराउने परराष्ट्र मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै दियो जानकारी। प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा चिनिया राजदूत याङसीले थप परिणाममा खोप उपलब्ध गराउने प्रतिबद्धता जनाएकी थिए। खोपको मौजदात सकिएपछि काठमाडौँ जिल्लामा भेरोसेल खोप अभियान स्थगित भयो। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले विज्ञप्ति जारी गर्दै खोप सकिएकाले तत्काल अभियान स्थगित गर्नु परेको जनायो। प्रमुख विपक्षी नेकपा एमाले संवैधानिक इजलासको फैसलाले बहुदलीय व्यवस्था र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको संविधानको आधारभूत प्रस्तावनालाई अतिक्रमण गर्दै तिनलाई कमजोर तुल्याएको ठहर गर्यो। स्थायी कमिटिको शुक्रबारको बैठकले अदालतको फैसलालाई लिएर जनतामा बहस सृजना गर्ने निर्णय लियो। खोप केन्द्रमा भिड बढेर संक्रमणको जोखिम बढेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले खोप केन्द्रको संख्यामा वृद्धि गर्न निर्देशन दिए। केन्द्र बढाएर स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै खोप लगाउने प्रबन्ध मिलाउन देउवाले मुख्य सचिव र स्वास्थ्य सचिव लक्ष्मण अर्याललाई निर्देशन दिए। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता बैजनाथ चौधरीले सरकारसँग व्यावहारिक रूपमा बहुमत नरहेकाले अध्यादेश मार्फत बजेट ल्याएको स्वीकार गरे। अध्यादेश मार्फत बजेट ल्याएपछि शुक्रबार पत्रकार सम्मेलन गरी आर्थिक मामिला तथा योजना मन्त्री समेत रहेका चौधरीले बाध्यतात्मक अवस्थाले अध्यादेश मार्फत बजेट ल्याएको बताए। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा शुक्रबारदेखि सम्पूर्ण पदाधिकारीको कार्यकक्षमा तालाबन्दी, प्रधानमन्त्री कार्यालय घेर्ने चेतावनी। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल आयात गर्दा दर्ता अनिवार्य गर्नुपर्ने व्यवस्था कार्यान्वयनमा ल्यायो। प्राधिकरणले नयाँ आर्थिक वर्ष 2078-79 सुरु भएसँगै सूचना जारी गर्दै आयात गर्नुपर्ने मोबाइल फोनको IMEI अनिवार्य दर्ता गर्नुपर्ने जानकारी गरायो। भारतीय फोटो पत्रकार दिनेश सिद्दिकीको हत्या गरियो। अफगानिस्तानमा भइरहेको तालिबान विद्रोही र सरकारबीचको सङ्घर्षको रिपोर्टिङ गर्न गएका सिद्दिकीको कान्दहार प्रान्तमा हत्या भएको आज तकले जनायो। तालिबान र सरकारी सुरक्षा फौजबीचको भिडन्तका क्रममा सिद्दिकी मारिए। आगामी भदौ 13 देखि 20 गतेसम्म फिलिपिन्समा हुने महिला एसियन भलिबल च्याम्पियन्समा नेपाली राष्ट्रिय महिला भलिबल टोलीले भाग लिन नपाउने एसियन भलिबल कन्फेडरेसन AVC शुक्रबार सार्वजनिक गरेको खेल तालिकामा नेपाललाई समावेश गरिएको छैन। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक रहने भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।